खानेपानी साइटको केही लोकसेवाका क्वेसनहरू सोल्भ गर्दैछु। कृपया यसबाट सजिलो होला भन्ने आशा गरेको छु। नम्बर 1 मा छ, ग्राभिटी फ्लो सिस्टममा पानी के को कारणले बग्छ? ग्राभिटेसनल फोर्सको कारणले बग्छ। अनि 2 नम्बरमा छ, पानी स्रोत उपयोग हुने स्थानभन्दा होचो भूभागमा छ भने यसलाई कुन खानेपानी भनिन्छ? यसलाई ग्राभिटी फ्लो सिस्टम नै भनिन्छ। नम्बर 3 मा छ, पानी मुहानबाट उपभोक्तासम्म पुर्याउन बाह्य शक्तिको आवश्यकता पर्छ भने उक्त प्रणालीलाई के भनिन्छ? पानी मुहानबाट उपभोक्तासम्म पुर्याउन बाह्य शक्तिको युज गर्नु भनेको पम्पिङ सिस्टम हो। अनि नम्बर 4 मा छ, ग्राभिटी फ्लो सिस्टम र पम्पिङ सिस्टम योजनामा मुख्य फरक के छन् भनेको पानीको स्रोतको अवस्था फरक हुन्छ। अनि 5 नम्बरमा छ, पानी मुहानबाट उपभोक्तासम्म पुर्याउन गुरुत्वाकर्षण बल र बाह्य शक्तिको आवश्यकता पर्छ भने उक्त प्रणालीलाई के भनिन्छ? ड्युल सिस्टम भनिन्छ। अग्लो ठाउँबाट होचो ठाउँमा पानी बग्ने प्रक्रियालाई के भनिन्छ? अग्लो ठाउँबाट होचो ठाउँमा पानी बग्ने प्रक्रियालाई ग्राभिटी फ्लो सिस्टम भनिन्छ। ग्राभिटी फ्लो सिस्टममा मुहानभन्दा पानी ट्याङ्की कहाँ हुन्छ? ग्राभिटी फ्लो सिस्टममा मुहानभन्दा पानी ट्याङ्की तल हुन्छ है। खानेपानी प्रणालीमा पानी पम्प गर्ने प्रणाली कस्तो अवस्थामा आवश्यक पर्छ? खानेपानी प्रणालीमा पानी पम्प गर्ने प्रणाली पानीको स्रोत उपयोग हुने स्थानभन्दा होचो भएमा आवश्यक पर्छ। त्यसपछि नम्बर 9 मा छ, पानी पम्प गर्ने प्रणालीमा डाइरेक्ट पम्पिङ भन्नाले के बुझिन्छ? पम्प गरेको पानी सिधै वितरण लाइनमा पठाउने तरिका। ग्राभिटी फ्लो सिस्टममा इन्टेक समुदायभन्दा डट डट हुन्छ। ग्राभिटी फ्लो सिस्टममा इन्टेक समुदायभन्दा माथि लेभलमा हुन्छ। अनि समुदायको धाराको स्थान तल्लो इनर्जी लाइनभन्दा डट डट हुनुपर्छ, तल्लो लेभलमा हुनुपर्छ। नम्बर 12 मा छ, तपाईँले रोजेर खानु पर्यो भने कुन पानी खानुहुन्छ? हामीले रोजेर खानु पर्यो भने जहिले पनि मुहानको पानी खान्छौँ, किनभने मुहानको पानी सबैभन्दा सफा हुन्छ। नम्बर 13 मा छ, खोला खोल्सालाई पानी नभएको स्थानमा पानीकै शक्तिले पानी तान्ने यन्त्रलाई के भनिन्छ? खोला खोल्सामा पानी नभएको अवस्थामा स्थानमा पानी नभएको स्थानमा पानीकै शक्तिले पानी तान्ने यन्त्रलाई हाइड्रोलिक ऱ्याम भन्छ, हाइड्रोलिक ऱ्याम भन्छ। अनि त्यस्तै खानेपानी योजना अवधि भनेको के हो? पानी उपभोग गर्न सुरु गरेदेखि संरचना नभत्कुन्जेलसम्मको अवधिलाई खानेपानी योजना अवधि भनिन्छ। उपभोग गर्न सुरु गरेदेखि नभत्कुन्जेलसम्मको योजना। नेपालमा खानेपानी प्रणालीको डिजाइन गर्दा कति वर्षसम्मको लागि गरिन्छ? खानेपानीको डिजाइन गर्दाखेरि 15 देखि 20 वर्ष, नेपालमा 15 देखि 20 वर्षको लागि गरिन्छ खानेपानी प्रणालीको डिजाइन गर्दा। त्यस्तै गरी 16 नम्बरमा छ, योजना अवधि र जनसङ्ख्या वृद्धि दर बीच कस्तो सम्बन्ध हुन्छ? योजना अवधि र जनसङ्ख्या वृद्धि दर बीच जहिले पनि इन्भर्सली प्रोपोर्सनल हुन्छ। जहिले पनि इन्भर्सली प्रोपोर्सनल हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ भन्नु पर्यो। अनि नम्बर 17 मा छ, जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी छ भने योजना अवधि कति वर्ष हुन्छ? यदि 2% भन्दा बढी छ भने योजना अवधि 15 वर्षको हुन्छ। जनसङ्ख्या वृद्धि दर 2% भन्दा बढी भए 15 वर्षको योजना हुन्छ। जनसङ्ख्या वृद्धिलाई कुन कर्भमा प्रस्तुत गरिन्छ? लजिस्टिक कर्भमा प्रस्तुत गरिन्छ। जहिले पनि जनसङ्ख्या वृद्धिलाई लजिस्टिक कर्भमा प्रस्तुत गरिन्छ। 19 मा छ, नेपालका तथ्याङ्क अनुसार दैनिक मागको सबैभन्दा बढी पानी कुन समयमा आवश्यक हुन्छ? बिहान 6 बजेदेखि 9 बजेसम्म आवश्यक हुन्छ नेपालको तथ्याङ्कमा। अनि भवनमा भण्डार गर्ने पानीको मात्रा केमा भर पर्छ? 20 नम्बरमा भवनमा भण्डार गर्ने पानीको मात्रा केमा भर पर्छ भनेको छ। वितरण गर्ने अवधि, मुख्य पाइपलाइनको चाप, फायर फाइटिङ, माथिको सबैमा भर पर्छ। यी सबै कुराहरूमा भर पर्छ। अनि खानेपानी डिजाइन अवधि केमा निर्भर पर्दछ? खानेपानी डिजाइन अवधि भनेको भविष्यमा प्रणालीमा विस्तार आउने सहज र असहज परिस्थिति, लागत मूल्य, जनताको चाहना, माथिको सबैमा खानेपानी डिजाइन अवधि निर्भर रहन्छ। 22 नम्बरमा छ, ग्रामीण क्षेत्रमा 5000 भन्दा कम जनसङ्ख्या भएको स्थानमा खानेपानी प्रणालीमा डिजाइन कति खानेपानी प्रणालीमा डिजाइन कति अवधिको लागि गरिन्छ? खानेपानी गाइडलाइन अनुसार खानेपानी प्रणालीमा 5000 भन्दा कम जनसङ्ख्या भएको स्थानमा खानेपानी प्रणालीको डिजाइन कति अवधिको लागि गरिन्छ भनेको छ। 10 देखि 15 वर्षको। यदि 5000 भन्दा कम छ भने 10 देखि 15 वर्षको लागि गरिन्छ। अनि 5000 भन्दा बढी, नम्बर 23मा छ, 5000 भन्दा बढी जनसङ्ख्या भएको स्थानमा खानेपानी प्रणालीको डिजाइन कति अवधिको लागि गरिन्छ भने 5000 भन्दा बढीको लागि 15 देखि 20 वर्षको लागि गरिन्छ। 5000 भन्दा कमको लागि 10 देखि 15, 5000 भन्दा बढीको लागि 15 देखि 20 वर्षको लागि डिजाइन गरिन्छ। त्यस्तै 24 नम्बरमा छ, स्थानीय स्तरमा प्रति व्यक्ति प्रतिदिन पानीको मागलाई केले प्रभाव पार्छ भनेको छ। मौसम, व्यक्तिको बानी, पानीको उपलब्धता र माथिको सबै भनेको छ। अब स्थानीय स्तरमा प्रति व्यक्ति प्रतिदिन पानीको मागलाई माथिको सबैले निर्भर पर्छ। अनि 25 नम्बरमा छ, पानीको माग तलका मध्ये कुन कुरामा निर्भर पर्छ? हावापानीको अवस्था भनेको छ, समुदायको आकार भनेको छ, औद्योगिक तथा व्यापारिक क्रियाकलाप भनेको छ भने माथिको सबै, त्यसमा पनि सबैमा निर्भर पर्छ। अनि पानीको माग दर, रेट अफ वाटर डिमान्डलाई कुन इकाइमा नापिन्छ? पानीको माग दरलाई प्रति लिटर प्रति व्यक्ति प्रतिदिनमा नापिन्छ। अनि त्यस्तै 27 नम्बरमा छ, ठुलो जनावरको लागि प्रति एक जनावर बराबर कति पानीको आवश्यक पर्छ? ठुलो जनावरको लागि प्रति एक जनावर बराबर 45 लिटर प्रति जनावर आवश्यक पर्छ। त्यस्तै 28 नम्बरमा छ, सानो जनावरको लागि प्रति एक जनावर बराबर कति पानीको आवश्यकता पर्छ? सानो जनावरको लागि 20 लिटर प्रति जनावर पर्छ। अनि त्यस्तै 29 नम्बरमा छ, टुरिस्ट होटलको लागि प्रतिदिन कति पानीको आवश्यकता पर्छ भनेको छ। टुरिस्ट होटलको लागि प्रतिदिन 200 लिटर पर बेड आवश्यक पर्छ, प्रति बेड आवश्यक पर्छ 200 लिटर प्रति बेड टुरिस्ट होटलको लागि। नम्बर 30मा छ, नेपालमा ग्रामीण क्षेत्रमा पानी पिउन, नुहाउन, लुगा धुन र खाना पकाउन घरायसी प्रयोजनको लागि प्रति व्यक्ति सामान्यतया दैनिक कति लिटर चाहिन्छ? 45 लिटर चाहिन्छ प्रति व्यक्ति। खानेपानीको जहिले पनि 45 लिटर प्रति व्यक्ति चाहिन्छ ग्रामीण क्षेत्रअनुसार। नेपालमा घरायसी प्रयोजनको लागि फुल्ली रूपमा प्लम्ड नगरिएको घरमा कति पानीको आवश्यकता पर्छ? फुल्ली रूपमा प्लम्ड नगरिएको घरमा 65 LPCD पानी आवश्यक पर्छ, लिटर पर सेकेन्ड प्रतिदिन लिटर प्रति आवश्यक पर्छ। अनि त्यस्तै गरेर 32मा छ, नेपालमा घरायसी प्रयोजनको लागि फुल्ली रूपमा प्लम्ड गरिएको घरमा कति पानीको आवश्यकता पर्छ भनेको छ। 112 LPCD। त्यस्तै 33मा छ, पानीको पूर्ण मागको कति प्रतिशत न्यूनतम माग हुन्छ? 65% हुन्छ। पूर्ण मागको न्यूनतम माग भनेको 65% हुन्छ। अनि 34 नम्बरमा सहरी क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनको स्ट्यान्डर्ड अनुसार पानीको माग कति छ? 45 लिटर प्रति व्यक्ति प्रतिदिन छ। 65 लिटर प्रति व्यक्ति प्रतिदिन 112 भनेपछि सहरी क्षेत्रमा 135 लिटर प्रति व्यक्ति प्रतिदिन हुन्छ। त्यस्तै खानेपानी प्रणाली भनेको के हो? खानेपानी प्रणाली भनेको मुहानदेखि धारासम्मको लेपुट हो। मुहानदेखि धारासम्मको लेपुट हो। अनि त्यस्तै 36 नम्बरमा छ, कुनै पनि आयोजनाको सम्भाव्यता अध्ययन गर्दा कुन कुन दृष्टिकोणबाट गरिन्छ? आर्थिक, सामाजिक, प्राविधिक, माथिका सबैबाट गरिन्छ। अनि 37 नम्बरमा खानेपानी योजना कस्तो ठाउँमा लागू गरिन्छ? खानेपानी योजना खानेपानीको समस्या भएको ठाउँमा लागू गरिन्छ। 38 नम्बरमा खानेपानी योजना माग गर्नको लागि चरण कुन हो? समुदायको भेला बसी योजना माग गर्ने निर्णय गर्नु। सबभन्दा पहिले समुदायलाई भेला बसालेर समुदायको भेला बसाई योजना माग गर्ने निर्णय गर्नु नै खानेपानी योजनाको मागको पहिलो चरण हो। अनि त्यसपछि 39मा छ, खानेपानी योजना किन लागू गरिन्छ? खानेपानीको समस्या भएको ठाउँमा पानीको पहुँच पुर्याउनको लागि खानेपानी योजना लागू गरिन्छ। अनि त्यस्तै 40 नम्बरमा छ, खानेपानी योजना कस्तो योजनालाई भनिन्छ? मुहानदेखि धारासम्म व्यवस्थित तरिकाले ल्याएको पाइपलाइन योजनालाई खानेपानी योजना भनिन्छ। खानेपानी योजना भनेको मुहानदेखि धारासम्म व्यवस्थित तरिकाले ल्याएको पाइपलाइन हो। अनि त्यस्तै 41मा छ, खानेपानीबाट लाभान्वित जनसङ्ख्या कसरी पत्ता लगाउन?
पत्ता लगाउन सकिन्छ? खानेपानीबाट लाभान्वित जनसङ्ख्या कसरी पत्ता लगाउन सकिन्छ भनेको छ। हाउस होल्ड स्टडीबाट हैन, घरमा गएर अध्ययन गरेर, त्यस्तै हाउस होल्ड स्टडीबाट। अनि 42 नम्बरमा छ, खानेपानी योजना नभई नहुने कुन कम्पोनेन्ट हो? खानेपानी योजनामा नभई नहुने कम्पोनेन्ट भनेको पानीको स्रोत हो। स्रोत नै नभई खानेपानी योजना कसरी बन्छ? त्यही भएर पानीको स्रोत चाहिँ नभई नहुने हो। अनि 43मा छ, खानेपानी योजना तलको कुनसँग सम्बन्धित छैन? खानेपानीको योजना तलको कुनसँग सम्बन्धित छैन भनेको छ। विद्यालय, मन्दिर, अस्पताल, माथिको कुनै पनि होइन, यिनीहरू कुनै पनि होइनन्। अनि 44 नम्बरमा छ, पानीको मात्रालाई कुन एकाइमा नापिन्छ? घनमिटरमा नापिन्छ। जहिले पनि पानी घनमिटरमा नापिन्छ। अनि 45मा छ, इन्टेक भन्नाले धेरै ठाउँमा निस्केको मुहानको पानीलाई एकै ठाउँमा जम्मा गरी खानेपानी पाइपलाइन पठाउन बनाएको ट्याङ्कीलाई इन्टेक भनिन्छ। इन्टेक भनेको त्यो बी नम्बर। अनि त्यसपछि 46 नम्बरमा छ, तलका मध्ये कुन इन्टेकको भाग हो? तलका मध्ये कुन इन्टेकको भाग हो भनेको छ। पानी डोलाउने पर्खाल, इन्टेक च्याम्बर, भल्भ च्याम्बर, पानी इन्टेकको भाग भनेको यो माथिको सबै हो। अनि 47मा छ, मुख्यतया इन्टेक मुख्यतया कति प्रकारको हुन्छ? मुख्यतया इन्टेक दुई प्रकारको हुन्छ। अनि खानेपानी प्रणालीमा सबैभन्दा सुरु र सबैभन्दा अन्तमा बन्ने संरचना कुन हो? इन्टेक र धारा। सबैभन्दा सुरुमा इन्टेक बन्छ, सबैभन्दा अन्त्यमा धारा बन्छ। अनि 49मा छ, इन्टेकमा बनाउने क्याचमेन्ट वालको काम के हो? इन्टेकमा बनाउने क्याचमेन्ट वालको काम के हो भनेको मूलको पानी सङ्कलन गर्नु हो। इन्टेकमा बनाउने क्याचमेन्ट वालको काम मूलको पानी सङ्कलन गर्नु हो। मूलको पानी पाइपलाइनमा पठाउनको लागि बनाइने संरचना कुन हो? मूलको पानी पाइपलाइनमा पठाउन बनाइने संरचना इन्टेक च्याम्बर हो। यसले पनि पाइपलाइनमा मूलको पानी पठाउन इन्टेक बनाइन्छ। अनि 51मा छ, मूलको पानी सङ्कलन गर्नको लागि बनाइने संरचना कुन हो? मूलको पानी सङ्कलन गर्नको लागि बनाइने संरचना भनेको क्याचमेन्ट वाल हो। जुन इन्टेक बनाउँदाखेरि क्याचमेन्ट वाल भनेको पानी रोक्ने पर्खालहरू बनाउँछ नि, वालहरू, त्यसलाई क्याचमेन्ट वाल भन्छ। अनि 52मा छ, भल्भ तथा फिटिङको सुरक्षा गर्नको लागि बनाइने संरचना कुन हो भनेको छ। भल्भ र फिटिङको सुरक्षाको गर्नको लागि बनाइने संरचना भनेको भल्भ च्याम्बर हो। अनि 53मा छ, खोलाको पानी आंशिक रूपमा पाइपमा पठाउन के गरिन्छ? खोलाको पानी आंशिक रूपमा पाइपमा पठाउन बाँध बाँधिन्छ। अनि त्यस्तै गरेर स्ट्रिम इन्टेकको मुख्य काम के हो? स्ट्रिम इन्टेकको मुख्य काम के हो भनेको छ, खोलाको पानी सङ्कलन गरी पाइपलाइनमा पठाउनु हो। स्ट्रिम इन्टेकको मुख्य काम खोलाको पानी सङ्कलन गरी पाइपलाइनमा पठाउनु हो। धन्यवाद। आज यति नै क्वेसनहरू सोल्भ गरौँ। अब त्यस्तै अर्को पनि म ल्याएर आउनेछु। कृपया मेरो युट्युब च्यानल लोकेन्द्र भट्टलाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट चाहिँ गरिदिनु होला है। धन्यवाद।